हाम्रो शरीरभित्र, यहाँभित्र के रूपले बस्नु भएको छ? आत्मा रूपले बस्नु भएको छ। जुन आत्मालाई हामीले म भन्छौँ त्यो परमात्माको अंश हो, भगवानको अंश हो। भगवानले गीतामा के भन्नुभएको छ? ममैवांशो जीवलोके जीवभूत सनातनः।
जीवलोके जीवभूत सनातन मनुष्य
अनि भागवतमा भनिएको छ ईश्वरो जीव कलया प्रविष्टो भगवान इति भनेको छ। अनि त्यसलाई वेदले के भनेको छ? तत्सृष्ट्वा तदेवानो प्रविशत भनेको छ। त्यो परमात्माले सारा सृष्टिको रचना गर्नुभयो, त्यसभित्र चेतन रूपले प्रवेश गर्नुभयो। त्यो चेतन रूपी परमात्मा हाम्रो भित्र रहेर पो हामीमा हेर्ने शक्ति, सुन्ने शक्ति, जान्ने शक्ति, बोल्ने शक्ति छ। जुन दिन त्यो चेतन शक्तिले शरीरलाई छोडिदिन्छ त्यो दिन यो शरीर काम लाग्छ? कसैको जति प्यारो भए पनि काम लाग्दैन, कहिल्यै काम लाग्दैन। जहिलेसम्म त्यो शरीरमा, यो शरीरमा त्यो तत्त्व, चेतन तत्त्व छ, त्यसलेसम्म कसैको प्यारो छ, त्यसलेसम्म हाम्रो शरीर पवित्र छ, हैन? त्यसलेसम्म पवित्र छ, त्यसलेसम्म शुद्ध छ। जुन दिन यो शरीरबाट त्यो चेतन तत्त्व निस्केर जान्छ न, अत्यन्तै प्यारो भएर पनि नजिकै बस्न कोही सक्दैन, डराउँछ। एकछिन पहिला नजिकै बसिरहेको थियो, गफ गरिरहेको थियो, अब यो शरीरबाट प्राण उत्क्रमण, प्राणाभिमानी सूक्ष्म शरीराभिमानी जीव कला निस्केर गएपछि जति प्यारो भए पनि राख्न सकिन्छ त? राख्न सकिँदैन। भन्ने गर्दा प्यारो को रहेछ त? प्यारो को रहेछ? आत्मा रहेछ। सबैको प्यारो त्यो परमात्माको स्वरूप अंश। अब त्यो प्यारो, सबैको प्यारो आत्मालाई चिन्नको लागि हामीले के गर्नु पर्यो? आफूलाई खोज्नु पर्यो, रिसर्च गर्नु पर्यो, अब खोजी गर्नु पर्यो। अब संसारमा धेरै खोजीहरू गर्छन्, रिसर्चहरू गर्छन्, त्यो खोजी काम लाग्दैन। जहिलेसम्म आफ्नो खोजी हुँदैन त्यसलेसम्म बाहिरको खोजीले केही काम दिँदैन। त्यो आफ्नो खोजी गर्दा अब सबभन्दा पहिला यस जान्नु पर्यो हाम्रा कति शरीर छन्? तिनवटा शरीर छन्, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, हैन? अनि कोष पनि हाम्रा पाँचवटा छन्, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय। स्थूल शरीरमा कति कोष? एउटै कोष छ, अन्नमय कोष। सूक्ष्म शरीरमा प्राणमय, मनोमय, विज्ञानमय तिनवटा कोष छ। अनि कारण शरीरमा आनन्दमय कोष छ। यस पाँचवटै कोष म होइन, तिनवटा शरीर म होइन। तर मलाई आफ्नो मेरो अज्ञानको कारणले गर्दा हामीले गरेका कर्महरू, अब बिहानदेखि बेलुकासम्म हामीले कर्म गर्छौँ, मनद्वारा गर्छौँ, शरीर वाणीद्वारा गर्छौँ, ती सारा कर्महरू कहाँ गएर बसेका छन्? सूक्ष्म शरीरमा गएर बसेका छन्। जसरी हामी हुन्छ नि, धन कहाँ गएर राख्छौँ हामीले? ब्याङ्कमा लगेर राख्छौँ। ब्याङ्कमा लगेर राखे जस्तै हो, त्यस्तै प्रकारले हाम्रा कर्महरू सुरक्षित सूक्ष्म शरीरमा छन्। अब त्यो सूक्ष्म शरीर डढ्छ, त्यो सूक्ष्म शरीर नाश हुन्छ एक मात्र ज्ञान रूप अग्निले, हैन? म को हुँ, मेरो स्वरूप के हो, परमात्माको स्वरूप के हो, जगतको स्वरूप के हो, यसरी यसलाई जानेपछि मात्र सूक्ष्म शरीर नासिन्छ। अब त्यसलाई सूक्ष्म शरीरलाई नाच्न सकिएन हामीले भने के गर्नुपर्छ? हामीले हाम्रो सूक्ष्म शरीरलाई पुण्यले भर्नुपर्छ, राम्रो कर्मले भर्नुपर्छ, राम्रो सोचले भर्नुपर्छ, राम्रो व्यवहारले भर्नुपर्छ, राम्रो बोली वचनले भर्नुपर्छ। किन? हामीले बोलेको वचन, हामीले गरेको व्यवहार, हामीले सोचेको कुरा सबै गएर सूक्ष्म शरीरमा संस्कार भएर बस्छ, हैन? अब हामीले सात्विकी गरेका छौँ कि राजसी गरेका छौँ कि तामसी गरेका छौँ, अब त्यो सूक्ष्म शरीर अनुसारले अब हामीलाई त्यो सूक्ष्म शरीरभित्र कर्म छ, अब त्यो कर्म अब हामीलाई कहाँ लिएर जान्छ, कस्तो कर्म गरेका छौँ त्यस्तै ठाउँमा पुऱ्याउँछ। 84 लाख हाम्रो उहाँले 84 पूजा गर्नुभयो, उहाँले पनि गर्नुभयो, हजुरले गर्नुभएको छैन, अब गर्ने होला।
नगर्नु।
84 भनेको के हो भन्दा 84 लाख योनिबाट मुक्त हुनु नै 84 पूजा हो।
मुक्त भइसकेँ म।
हो, 84 लाख आफूलाई त्यो अनुभवमा आफूलाई त्यो दृढता भएपछि अदृढम छ हतम ज्ञान भनेको छ भागवतले।
माने।
दृढ काम छैन, दृढता हुनु पर्यो। होइन, मैले बुझेको छु, मैले जानेको छु, म मेरो ज्ञान पक्का छ भनेर अनुभव गर्यो। 84 लाख योनिमा जान नपरोस् भनेर 84 पूजा गरिएको। पूजाले मात्र त रोकिँदैन फेरि, होइन? पूजाले मात्र रोकिँदैन, भित्र अनुभव हुनु पर्यो। अब भित्र अनुभव गर्नको लागि 84 लाख योनि, 20 लाख वृक्ष, 30 लाख पशु, 11 लाख किरा फट्याङ्ग्रा, कति भयो? 20 30 11 61 भयो। 9 लाख जलचर, 70, 10 लाख चराचुरुङ्गी, 4 लाख बाँदर। यो योनिमा घुम्दै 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 आएको मनुष्यको चोलामा हो।
त्यति पार गरेर आएको।
अहिले खेर फाल्यो भने फेरि कहाँ जानुपर्छ?
सर्वस्व हो, त्यहीँ जानुपर्छ।
त्यहीँ जानुपर्छ फेरि। यसो हुनाले खेर फाल्नु हुँदैन। किन 84 लाख योनिमा सुख शान्ति भन्ने चाहिँ छैन। एउटा भजन चाहिँ सुनाऊ है, आज दिउँसो पनि त्यहाँ सुनाउँछु भनिरहेको छु मैले हजुरहरूलाई। अब 84 लाख योनिमा चाहिँ सुख छैन है, सुख छैन
84
84 योनिमा मरेपछि भूमिमा सुख छैन।
योनिमा 84
84 योनिमा मरेपछि नरक भूमिमा।
नरक भूमिमा।
अब परमात्माले हामीलाई मनुष्यको शरीर चोला हो अब भन्ने, परमात्माले हामीलाई मनुष्यको शरीर दिएर पठाउनु भएको छ, माथिबाट हेरिरहनु भएको छ।
माथिबाट हेर्दैछन् भनेको।
के के कर्म गर्छ यसले? राम्रो कर्म गर्छ, राम्रो सोध्छ, राम्रो बोल्छ, राम्रो व्यवहार गर्छ कि नराम्रो व्यवहार गर्छ? नराम्रो व्यवहार गर्यो भने त 84मा फेरि पठाउनु पर्यो। राम्रो व्यवहार गर्यो भने, राम्रो कर्म गर्यो भने, राम्रो सोच्यो भने, के गर्नु, सबैको राम्रो भाव राख्यो भने माथि उठाउनु पर्यो, देवत्वलाई प्राप्त गराउनु पर्यो भनेर भगवान्ले माथिबाट हेरिरहनु भएको छ। आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता। ल हजुरहरूलाई नि गाउन। आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, मरेपछि पल्टाउने छन् कर्म फलको खाता, मरेपछि पल्टाउने छन् कर्म फलको खाता। जाउन् सबै, जाउन् सबै 84 भोगेर पापको थैलो चारपट्टि बोकेर जाउन् सबै 84 भोगेर पापको थैलो चारपट्टि बोकेर। बोलो श्री आनन्दकन्द भगवानको। हामीले कस्तो कर्म गर्यौँ, कर्म गर्दै गयौँ, कस्तो सोच्यौँ, कस्तो व्यवहार गऱ्यौँ, कस्तो बोल्यौँ, सब बिर्सिँदै गयौँ हामीलाई याद छैन भने। तर त्यो परमात्मासँग सबै रेकर्ड छ। हामीले बिहानदेखि लिएर बेलुका नसुतिन्जेलसम्म, जन्मदेखि लिएर नमरिन्जेलसम्म कस्तो कस्तो कर्म गऱ्यौँ, कस्तो व्यवहार गऱ्यौँ, को प्रति कस्तो भाव राख्यौँ, सात्विकी भाव राख्यौँ, राजसी राख्यौँ, तामसी राख्यौँ, त्यो सबै त्यो परमात्मालाई थाहा छ। हामीले चाहिँ बिर्स्यौँ।
खाता
आज के बार? बृहस्पतिबार, बिहिबार, अस्ति सोमबार, अब मङ्गलबारभन्दा पहिला सोमबार बिहान हजुरहरूले के सब्जी खानुभएको थियो? अस्तिको याद छैन, अब ल हिजो बिहानको पनि यादै नहोला, बिर्स्यो। अनि जन्मदेखि लिएर कर्म गरेको, जन्मेको 5-6 वर्षदेखि लिएर कर्म अब त्यो पुण्य पाप हुन थाल्छ 5-6-7 वर्षदेखि, जब उसको बौद्धिक, अनि त्यसपछि त्यो पुण्य र पाप हुन थाल्छन्। हामीले अस्तिको सब्जी बिर्स्यौँ भने हामीले के के कर्म गऱ्यौँ, कस्तो कस्तो कर्म गऱ्यौँ, कस्तो कस्तो सोच्यौँ, कस्तो व्यवहार गऱ्यौँ, राम्रो गऱ्यौँ, नराम्रो गऱ्यौँ, त्यो सबै बिर्स्यौँ, परमात्मालाई थाहा छ। अनि माथि गएपछि त माथि त सबैलाई जानु छ, गएको देखिरहेछौँ हामीले। अनि माथि गएपछि त्यो परमात्माले यमराजले भन्नुहुन्छ चित्रगुप्तलाई, हेर यसो कर्म कस्तो कस्तो गरेको छ। अनि चित्रगुप्तले हेर्नुहुन्छ, खाता पल्टाउनुहुन्छ, ए यसले यस्तो यस्तो कर्म गरेछ प्रभु, ल अब कहाँ जाने व्यवस्था, अब कस्तो जस्तो कर्म छ त्यही ठाउँमा पुर्याउनुहुन्छ त। अब हामीले त बिर्स्यौँ, त परमात्माले सबै थाहा छ। कसरी थाहा छ? हामीले सोचेको कुरा परमात्मा भगवान्लाई कसरी थाहा लाग्छ? किन हाम्रो मनले सोध्छ नि, मनको देवता चन्द्रमालाई थाहा छ, हाम्रो बुद्धिले जान्दछ, बुद्धिका देवता ब्रह्मालाई थाहा छ हामीले कस्तो कर्म गऱ्यौँ, हाम्रो चित्तको देवता नारायणलाई थाहा छ, यो पृथ्वी मातालाई थाहा छ, पृथ्वी माता जुन पृथ्वीमा बसेर हामीले कर्म गरेका छौँ त्यो पृथ्वी मातालाई थाहा छ हामीले कस्तो कर्म गऱ्यौँ। यी जलदेवता जुन जल हामी पान गरिरहेका छौँ ती जलदेवता हुन्, तिनलाई थाहा छ हामीले कस्तो कर्म गऱ्यौँ। जुन अग्नि तेज हामीले भोजन आदि गराइरहेका छौँ त्यो अग्नि देवतालाई थाहा छ हामीले कस्तो कर्म गऱ्यौँ।
कहाँ गयो?
जुन वायु हामीले अक्सिजनको रूपमा लिइरहेका छौँ त्यो वायु देवतालाई थाहा छ हामीले कस्तो कर्म गऱ्यौँ, कस्तो सोच्यौँ, कस्तो व्यवहार गऱ्यौँ। यो सूर्यनारायण भगवान् उहाँको प्रकाशकत्वमा नै सारा संसार व्यवहार गर्छ, उहाँलाई थाहा छ हामीले कस्तो कर्म गऱ्यौँ। यसरी सम्पूर्ण देवताहरू 14 इन्द्रियका 14 देवता बोकी बोकी हिँडेका छौँ नि हामी, तिनीहरू साक्षी छन् हामीले कस्तो कर्म गऱ्यौँ। 5 ज्ञानेन्द्रियका देवता, 5 कर्मेन्द्रियका देवता, 4 अन्तःकरणका देवता साक्षी छन्।
अब उनीहरूले भनिदिन्छन्, अब उहाँ कर्म यस्तो यस्तो गर्यो है, यसले यस्तो यस्तो व्यवहार गर्यो, लुकेर यस्तो गर्यो, अरूप्रति यस्तो व्यवहार गर्यो, अरूप्रति यस्तो वचन गर्यो भनेर एक एक गरी कर्म फलको खाता देखाइदेलान्, एक एक गरी कर्म फलको खाता देखाइदेलान्, 84को जुनीभरि नाम लेखाइदेलान्, 84को जुनीभरि नाम लेखाइदेलान्, एक एक गरी कर्म फलको खाता देखाइदेलान्, 84को जुनीभरि नाम लेखाइ जाउँ सबै 84 भोगेर पापको थैलो हरे चारपट्टि बोकेर सुख छैन 84 योनिमा मरेपछि नरक योनिमा। अब माथि गएपछिको कुरा भयो। यहाँ अन्तिम बेला के गर्छौँ हामी? तुलसीको मठमा निकाल्छौँ।
पहिला मम्मी बिचरा।
बहिनी गइसक्यो त।
आइज आइज नानी, एउटा पढिदिनु मलाई अरे।
बहिनीको छैन।
ल बस, उल्टा बस्नु।
पहिला मम्मी बिचरा।
बहिनी गइसक्यो त।
अँ।
आइज आइज नानी, एउटा पढिदिनु मलाई अरे।
बहिनीको छैन।
ल बस, उल्टा बस्नु।